सर, मलाई यो अडियन्सको लागि पनि अनि मेरो सहजताको लागि पनि प्लिज हामीलाई एउटा कुरा के बुझाइदिनु भन्दा, 34 वर्षको उमेरसम्म हजुरको डिफ्रेन्ट करियर पाथ थियो र डिफ्रेन्ट सोचाइ, डिफ्रेन्ट बुझाइ, डिफ्रेन्ट शैलीमा काम गरिरहनु भएको थियो।
एक्ज्याक्टली।
लोकसेवा नै प्रवेश गर्नुपर्छ भन्ने त्यो टर्निङ पोइन्ट चाहिँ कुन बेला आयो सर?
म एज you said म सेकेन्ड एक्टमा, लाइफको सेकेन्ड एक्टमा म लोकसेवातिर आएँ। त्योभन्दा अगाडि पनि म त एउटा राम्रै पोस्टहरूमा पनि काम गरिरहेको थिएँ। मेरो इन्कम पनि राम्रै थियो। So at that time I got married also, I had a baby too. At that time के भयो भन्दाखेरि, होइन, यो private sector it is not long lasting. So जब मलाई लाइफमा रेस्पोन्सिबिलिटीहरू बढ्दै गयो, रेस्पोन्सिबिलिटी बढ्दै जाँदाखेरि I was thinking about a way out, जहाँ चाहिँ मैले आफ्नो लाइफलाई चाहिँ एटलिस्ट पर्मानेन्ट बनाउन सक्छु, so that my family can enjoy their lives also भन्ने टर्निङ पोइन्ट हो।
okay.
त्यसले गर्दाखेरि थोरै स्टेबिलिटी पनि दिन्छ, not in terms of monetary, तर एउटा चाहिँ सोसियल प्रेस्टिज पनि आउँछ। यो कारणले गर्दाखेरि what next भन्ने थियो क्या मलाई चाहिँ लाइफमा। What next भन्दाखेरि म एकजनालाई आइडियलाइज पनि गर्थेँ त्यस बेला, उहाँ जस्तो बन्नुपर्छ भनेर पनि गरेको हो।
ओके, हामीले सम्झिन सक्छौँ सर उहाँलाई?
एक्ज्याक्टली, अहिले उहाँ राजदूत हुनुहुन्छ, घनश्याम भण्डारी सर हुनुहुन्छ।
ओके।
He is from your home town स्याङ्जाबाटै हुनुहुन्छ।
ओके।
म चाहिँ उहाँलाई त्यहाँ टियुमा हेर्दाखेरि हामीलाई पढाउनुहुन्थ्यो। पढाउँदाखेरि सदन सरहरू, अन्य सरहरू पनि हुनुहुन्थ्यो, अरुण गुप्तो सरहरू सबै एकदम भेटरान भेटरान हुनुहुन्थ्यो। त्यहाँ चाहिँ घनश्याम भण्डारी सरले चाहिँ उहाँको जस्तो कमान्डिङ स्टाइल,
सर पनि इङ्ग्लिस लिटरेचर नै पढाउनुहुन्थ्यो?
एक्ज्याक्टली हो। अनि उहाँको त्यो एभ्रीको डिप नलेज, डिप थिङ्किङले गर्दाखेरि I was impressed. पछि के भयो भन्दाखेरि त्यो 64 or 5तिर एउटा ठुलो विज्ञापन आयो क्या लोकसेवाको, 600-700जना जतिको, धेरै वर्षदेखि रोकिएको अचानक आयो।
ओके।
र उहाँ चाहिँ मैले आइडियलाइज गरिरहेको घनश्याम सर, उहाँको श्रीमती दुवैजना परराष्ट्रको अधिकृत भइदिनु भयो।
ए ला,
अनि मलाई त I was thinking about to be like him and he became section officer.
which is a professor. Yeah.
अब म चाहिँ होइन, अब म पनि I need to shift भनेर चाहिँ यसलाई पोजिटिभ लिने या नेगेटिभ लिने, but I was thinking about a way out of my responsibility too. अनि यो भन्दाखेरि एउटा राम्रो प्रोस्पेक्ट एज भनेको सेक्टर भनेको निजामती सेवा थियो, त्यसकारण म यता आएँ।
उहाँकै पथ पछ्याउनु भयो हजुरले।
अहिले उहाँ राजदूत हुनुहुन्छ।
ओके।
अलमोस्ट म पनि उहाँकै छेउछाउमा त पुगिसकेँ।